कृपा भयो र उहाँबाट मैले यो हार्मोनियम पाएँ, तबला पाएँ। अनि त्यसपछि उहाँ बुलाकी रामजीबाट मैले सामान्य शिक्षा, त्यसपछि सोपत हुँदै गयो। शरणमा आयौँ श्री राम स्वामी उद्धार गर्नु शरणमा। त्यसमा काठमाडौँमा मान्छे अब त्यहाँ के भन्नु भने अरे के भने क्या क्या बनाया यसो, अब जब ये असली राजधानीमा दिखा सको इसको। अब मलाई ठिक लाग्यो, ये ठिक कहा आपने, जब म अब राजधानीमा नै जान्छु। गुरुज्यूलाई हामी दिन्छौँ देवीज्यूको गुरुज्यूलाई हामी दिन्छौँ। म दोहोरो वाक्य बोल्दैन, एकैपल्ट दिनुपर्छ छोरी, छोरी मैले तपाईँलाई दिइसकेँ, तपाईँले गर्नैपर्छ विवाह भनेर उहाँको कृपा भयो र के नै चाहिने आफै पाकी जान्छ रे। ए थाल बटुका के नै चाहिने आफै राखी जान्छ रे। भगवद् गीतालाई म चाहिँ के आफ्नो नेपाली र पहाडी भाषामा अनुवाद गरेर अनि त्यहाँ राख्ने विचारमा। नाथ सकल जग के तुम स्वामी, नाथ सकल जग।
नमस्ते, तपाईहरु हेर्दै हुनुहुन्छ सुदूरपश्चिमाञ्चल कला प्रतिष्ठानको युट्युब च्यानल सुपक कला संसार। यस च्यानलमा हामी कला क्षेत्रको विभिन्न गतिविधिसँगै जीवन्त सङ्गीतसँग बातचित भन्ने कार्यक्रम सुपक सुर सुधा हामीले ल्याउने गरेका छौँ। त्यसै क्रममा आज हामी सुपक सुर सुधाको भाग 20 छायाङ्कन गरिरहेका छौँ र आजको हाम्रो यस श्रृङ्खलामा हामीसँग अति नै वरिष्ठ व्यक्तित्व, उमेरले 86 पुगिसक्नु भएको छ र सुदूरपश्चिममा एउटा शास्त्रीय सङ्गीतको साधक, शास्त्रीय सङ्गीतमा उस्ताद, रामायणको पनि उस्तादको नामले चिनिनुहुने आदरणीय व्यक्तित्व शिवदत्त पन्त आज हाम्रो यस कार्यक्रममा विशेष पाहुना हुनुहुन्छ। आउनुहोस्, हामी उहाँलाई कार्यक्रममा स्वागत गरौँ। हजुरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
नमस्कार, नमस्कार, सबैलाई धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर, प्रभु कृपाले ठिकै छु लगभग। हजुर,
अब यो आजको हाम्रो यो कार्यक्रम गीत सङ्गीतको कार्यक्रम हो र हामीसँग यो कार्यक्रममा उहाँकी धर्मपत्नी, उहाँकी जीवन सङ्गिनी माधवी देवी पन्त पनि सँगै हुनुहुन्छ। उहाँलाई विशेष स्वागत गर्न चाहन्छु म कार्यक्रममा। तबलामा उहाँकै छोरा हुनुहुन्छ विनोद राज पन्त, उहाँलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। त्यसै गरेर हामीसँग साथ दिँदै हुनुहुन्छ, उहाँ पनि एउटा सङ्गीत साधक हुनुहुन्छ, कलाकार हुनुहुन्छ, पुष्पराज अवस्थी भतिजा हुनुहुन्छ पछाडि, उहाँलाई पनि कार्यक्रममा स्वागत छ। त्यसै गरेर बुहारी हुनुहुन्छ उहाँको मन्जु पन्त, उहाँलाई पनि कार्यक्रममा स्वागत छ। त्यसै गरेर नातिनी हुनुहुन्छ कीर्ति पन्त, उहाँलाई पनि कार्यक्रममा स्वागत छ। त्यसै गरेर नातनी हुनुहुन्छ महेश्वरी जोशी, उहाँलाई पनि कार्यक्रममा स्वागत छ। र यो पुरा बाजा गीत सङ्गीतसँगै कुराकानी गर्ने कार्यक्रम हो र सम्पूर्ण परिवार यसरी बस्नु भएको छ। यो एउटा ऐतिहासिक क्षण पनि हो। यसरी हामीले धेरै अन्तर्वार्ताहरू लिएका छौँ, तर आज यसरी परिवारहरू बसेर एउटा परिवार नै सङ्गीतमा भएको छ। र म अब हजुरसँग कुराकानीलाई अगाडि बढाउँछु र कुराकानी अगाडि बढाउनुभन्दा पहिले अब यो जीवन्त गीत सङ्गीतकै कुरा हो। पहिला हामी हजुरको अब गणेश धुनबाटै हामी सुरु गरौँ। हरेक भजन गर्दा जे गर्दा पनि गणेशजीबाटै सुरु गरिन्छ। सुरुमा एउटा हामी गणेशजीको भजन सुनौँ।
जय गणेश दयानिधि जय गणेश गणनाथ दयानिधि सकल विघ्न हमारे सकल।
सिद्धिको लागि हामीले गणेशजीको स्मरण गऱ्यौँ। यसपछि बिना शक्तिले केही काम हुँदैन र शक्तिको आराधनाको लागि माता जगदम्बाको शरणमा जाउँ एकछिन। जगदम्बा भगवती, जगदम्बा भगवती, आदिशक्ति महामाया, आदिशक्ति महामाया, तेरी पूजा गर्छौँ हामी, तेरी पूजा गर्छौँ हामी, चढाउँछौँ फुलपाती, चढाउँछौँ फुलपाती। आदिशक्ति महा शैलपुत्री ब्रह्मचारिणी, शैलपुत्री ब्रह्मचारिणी, ओ चन्द्रघण्टा कुसुमाण्डा, चन्द्रघण्टा कुसुमाण्डा, स्कन्द माता कात्यायिनी, स्कन्द माता कात्यायिनी, कालरात्रि वरदायिनी, कालरात्रि तेरी पूजा गर्छौँ हामी, तेरी पूजा गर्छौँ हामी, दाहिने भए भगवती, मैया दाहिने भगवती, अम्बा भगवती, जगदम्बा भगवती, आदिशक्ति महामाया, आदिशक्ति महा।
हजुरको अब तमरो खास यात्रा यो सङ्गीत र धार्मिक क्षेत्रबाटै हजुर बढी चिनिया छ धेक्या। सङ्गीतको साधक, शास्त्रीय सङ्गीतका हिसाबले हजुरलाई चिनिया छौँ र यो शास्त्रीय सङ्गीतमा यसरी जाने इच्छा कसरी सुरुवात भयो, यो कस्याँ आया तमी हामी?
धन्यवाद। अब यो म पहिले मेरो मामाको घरमा बस्थेँ।
हजुर।
यो मेरो मामाको छोरा हो, नाति हो। अनि यिनकै घरमा मेरो बास थियो। त्यहाँ एउटा जेठो दाजु हुनुहुन्थ्यो गणेश दत्त अवस्थीजी। उहाँको कृपाले मलाई साथ दिनु, यो हार्मोनी उहाँले नै दिनुभयो हो।
ए।
र अहिलेसम्मलाई यो स्वस्थ छ हार्मोनी। करिब करिब कति वर्ष भयो, 2020 सालमा ल्याएको हार्मोनी हो यो। अझ यस्तो हार्मोनियम कहीँ पनि पाइएको छैन। यो धेरै हामीले प्रयास गरेर प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दजीले छानेर दिया हो यो देहरादुनबाट।
ए ए।
यसरी हामीले त्यहाँ पहिला सङ्गीतको लागि उनकै घर परिवारबाट यहाँ भजन भक्तिबाट सुरु गरेको थियौँ। मेरो अभिरुचि थियो यो। तर अब मेरो दाजु गणेशजी, मेरो मामाको छोरा पुष्करजीको जाने हाम्रो मैले अहिले भर्खर दिएँ परिचय, र उहाँको कृपा भयो, उहाँले चाहिँ यो हार्मोनियम ल्याइदिनु भयो। र उहाँको कान्छो भाइ हुनुहुन्थ्यो डम्बर, अहिले व्यथित भयो होइन, र स्वर्ग भयो। र उहाँ र मैले दुइटैजनाले प्र्याक्टिस गऱ्यौँ र घरैमा त्यहाँ प्र्याक्टिस गरेँ। त्यसपछि रामलीलाको धुन चलेको थियो त्यो बेला। ठाकुर सुखवासी चन्द मास्टर बुलाकी रामका एउटा प्रसिद्ध सङ्गीतज्ञ थिए, उत्तर प्रदेशमा ख्याति प्राप्त। उहाँलाई बोलायो पाटनमा मान्छेहरूले रामलीलाको लागि। र त्यसै सिलसिलामा म पनि त्यहाँ थिएँ। मेरो दाजु भवानीदत्त पन्तजी हुनुहुन्थ्यो, मेरा सङ्गीतका प्रथम आचार्य गुरु उहाँ नै हुन्, मेरो साँगै दाजु भवानीदत्त पन्त। उहाँबाट मैले सङ्गीतको प्रारम्भिक शिक्षा लिएको थिएँ। र त्यसै सिलसिलामा बुलाकी रामजीसँग भेट भयो र पहिले त मेरो भनाभन पऱ्यो उहाँसँग कुरा, पछि गरेर उहाँले हामी दुइटै सम्झौता गऱ्यौँ। अनि बुलाङ्गी रामजी साह्रै मसित प्रभावित भयो, तपाईँ एउटा विज्ञ हुनुहुन्छ र सङ्गीतमा तपाईँको रुचि देखेर मलाई खुसी लाग्यो, तपाईँलाई उस्ताद बनाउन सकिन्छ तर केही दिन सोपत गर्नुहोस्, ठिक छ भनेर अनि म उहाँको सोपतमा बसेँ। अनि त्यसपछि उहाँबाट
तमले पछि बुलाङ्गी रामबाट सिक्यापछि?
हजुर, पहिला सुरु त मेरो दाजुबाट भयो सारेगम सुरु, र त्यसपछि विशेष ज्ञान प्राणेश ठाकुर सुखवासी चन्द विशेषज्ञ हुनुहुन्थ्यो, उहाँबाट मैले यो रामलीला सम्बन्धी कुरा, उहाँ नै एउटा उही बेला शिरोमणि हुनुहुन्थ्यो, दोहोरो उस्तादी कोही थिएन सारा। उहाँले इन्डिया, पिथौरागढ जिल्ला, उपी प्रदेश अनि यहाँ काठमाडौँसम्म पनि उहाँले सिलगढीमा पनि उहाँले रामलीला देखाउनु भयो र यसमा प्रख्यात बुलाङ्गी राम उस्ताद भनेर प्रख्यात उस्ताद हुनुहुन्थ्यो। र उहाँको कृपाबाट र अरू सोपतबाट मेरो दाजु गणेशजीको कृपा भयो र उहाँबाट मैले यो हार्मोनियम पाएँ, तबला पाएँ। अनि त्यसपछि उहाँ बुलाङ्गी रामजीबाट मैले सामान्य शिक्षा, त्यसपछि सोपत हुँदै गयो मेरो। उसरी मेरो बुवाज्यू वृत्तिको काममा इन्डिया बस्नुहुन्थ्यो, हामी पनि त्यहाँ परिवारसहित त्यहाँ बसेका थियौँ र इन्डियामाबाट निकै सत्सङ्ग पाइयो त्यहाँ। त्यो इन्डियामा मैले धेरै त्यहाँका सत्सङ्गी भजन कीर्तनका साथीहरू मिले, उनीबाट केही भजनको ज्ञान मलाई भयो। अनि त्यसपछि म आफ्नो अभ्यास गर्दै गएँ र होते गर्दै फेरि रामलीलाको धुन चल्यो। अनि रामलीलामा मैले आफ्नो अभ्यास गरेँ। अभ्यास गर्दा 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 धेरै पल्ट रामलीला बनाइसकेपछि यहाँ लोकेन्द्र बहादुर चन्दजीले के भन्नुभयो भने एक दिन उहाँले 4 घन्टासम्म हाम्रो लीला हेर्नुभयो पाटनमा। उहाँले भन्नुभयो, गुरु यो त धेरै राम्रो काम गर्नुभयो, तर यो यति लामो लामो लीलाहरू आफ्नो मातृभाषामा हुनुपर्छ र
लोकभाषामा बनाऊ, नेपालीमा।
यो भरसक नेपाली अथवा लोक भाषामा तपाईँ बनाउन सक्यो भने तपाईँको ख्याति पनि होला अनि यो राम्रो होला, किनभने हिन्दीमा ज्यादा चलन थियो त्यो बेला। र हिन्दी अब अर्को रामलीलामा मैले बस्यो भने म हेर्ने छैन रामलीला हिन्दीमा तपाईँले नेपालीमा गर्नै पर्छ। र मेरो मनमा पनि लाग्यो, म अवश्य पनि अब यसमा प्रयास गर्छु। फेरि मैले प्रयास गरेँ नेपालीमा यसलाई कन्भर्ट गरेँ।
तमले त्यो सिक्दा भएर जब सङ्गीत तमले त्यही बेला सुरु गरे हजुरले जति बेला, त्यति बेला पहिलो गाएको सिकेको राग के राग थियो त्यही बेला फर्स्ट पहिलो?
हजुर, पहिलो राग मैले जो भने अहिले भगवान् गणेशजीको वन्दनाबाट नै सुरु गरेको थियो हाम्रो धार्मिक विचारले, र गणेशजीबाट नै हामीले सुरु गर्यो। र यो पहाडीमा थियो पहिला, हजुर पहाडीमा थियो।
के रागमा थियो त्यो? पहाडी रागमा। यो त ठिक छ, यो भयो। तैपछि जब हजुरले यो रामलीलाको आफ्नो रचना हरे होइन, तैपछि पहिलो रचना के थियो त्यो अब हामी सुन्टाउँ, त्यसपछि अर्को कुराकानी होला।
पहिलो रचना अब त्यो बेला श्री रामचन्द्र कृपालु भजमन हिन्दीमा भाषामा थियो त अब त्यसलाई कन्भर्ट गर्न चाहिँ अप्ठ्यारो भयो। त मैले आफ्नो हिसाबले के गरेँ भने शरणमा आयौँ श्री राम स्वामी उद्धार गर्नुहोस् भन्ने मैले आफ्नो
त्यसलाई अब सङ्गीतमा सुनौँ हामी।
शरणमा आयौँ श्री राम स्वामी उद्धार गर्नु, शरणमा आयौँ श्री राम स्वामी उद्धार गर्नुहोस्, शरणमा श्री राम
अब हजुरसँग थोरै व्यक्तिगत कुराकानीहरू घर परिवारका।
हजुर।
हजुरको जन्म कहाँ भयो?
मेरो जन्म त अब उसरी हामीहरू बसाइ त त्यहाँ पाटनमा थियो, तर वृत्तिको काममा आमा बुवा पिथौरागढ जानुभयो र हामी पनि त्यहीँ बस्यौँ। मेरो जेठो बुवाको परिवार बस्यो त्यहाँ, उनकै संरक्षणमा हामी त्यहाँ रघुनाथ पन्त भन्ने एउटा आचार्य थिए।
हजुरको जन्म इन्डिया भयो?
त्यहाँ इन्डियामा पहिला हजुर, त्यहाँ आमा बुवा त्यहाँ बसे र पहिलो जन्म चाहिँ नि त्यहाँ भएको हो।
पिथौरागढमा भयो?
र त्यसपछि अब बिस्तार बिस्तार फेरि अब काम
पछि नेपाल कति, त्यहाँ पछि कतिको वर्षको उमेरमा तम नेपाल आया?
नेपाल हामी लगभग 30 वर्षपछि आयो हामी
तपाईँ 30 वर्षसम्म पिथौरागढमै बस्नुभयो, वहीँ हुर्किनुभयो,
इन्डियामा। त्यहाँ अध्ययन पनि त्यहीँ गरियो अनि यो प्रारम्भिक ज्ञान पनि त्यहीँ सिक्यो हो, त्यहीँ भयो।
सबै कुरा त्यहीँ भयो।
हजुर।
अनि हजुरको बिहा कहाँ भयो?
बिहा यहाँ मेरो मावली घरमा, यो यिनकै घरमा म बसेँ नेपालमा।
नै नेपालमा आएर बिहा भयो कि वहीँ भारतमै?
पहिला त्यहाँको विवाह बिग्रियो, फेरि यहाँ आएर विवाह गरियो अर्को, तर यिनकै घरमा म बसेँ, यिनकै यो पुष्कर राज अवस्थीजीको घरमा, त्यहाँ त्यसै घरमा मेरो विवाह भयो हो।
पछि बिहा गर्दा हजुरले यो हार्मोनी बजाएर मक्ख पाडेर बिहा गर्नुभयो कि आफै मागेर कसरी बिहा?
अब असलमा मेरो ससुराजी बडा भक्त हुनुहुन्थ्यो, रामायणी पण्डित थिए, र उहाँ खुसी भयो म देखेर। अनि म त्यो पहिलो बिग्रियो हुनाले अब म विवाह गर्दैन भनेर
राम्रो देखेर अब म छोरी तपाईँलाई दिन्छु भन्नुभयो उहाँले।
उहाँले चाहिँ नि आफ्नो खुसी भएर म दिन्छु तपाईँलाई छोरी, विवाह गर्नुहोस् तपाईँ। अरे मैले बबाली हुन्छ त्यहाँनिर ऊ गर्न नै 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 मैले सम्पर्क गर्छु है, तपाईँले अब म दोहोरो वाक्य बोल्दैन, एकैपल्ट दिनुपर्छ छोरी, छोरी मैले तपाईँलाई दिइसकेँ, तपाईँले गर्नैपर्छ विवाह भनेर उहाँको कृपा भयो र।
अनि उहाँको परिवार जो म्याडम छन् अहिले होइन, धर्मपत्नी, उहाँलाई त्यो मन्जुर थियो कि नै तपाईँले?
हजुर। उहाँ त्यो बेला उहाँ चाहिँ एकदम केटाकेटी नै 12-13 वर्षको थिए र उनको आमाले अलि विरोध गरेको थियो, सानो मान्छे भयो त मेरो छोरी सानी थियो भनेर। फेरि ससुराजीले धेरै सम्झायो, अनि सम्झाएर लौ त हुन्छ भनेर फेरि सबैले मन्जुर गरेर यसरी विवाह गरिया हो।
अब म उहाँसँगै थोडा कुराकानी गर्न चाहन्छु। उहाँका धर्मपत्नी हुनुहुन्छ माधवी देवी। हजुरको जब उहाँसँग बिहा भयो, हजुरको बुवाले उहाँलाई सुम्पिदिनु भयो, त्यति बेला हजुरको उमेर 13 वर्ष थियो।
13 वर्ष।
अनि हजुरलाई यसरी उहाँलाई दिँदैछु भनेर हजुरको बुवाले भन्नुभएको थियो कि एक्कासी तपाईँले थाहा पाउनुभयो मेरो बिहा उहाँसँग हुँदैछ भनेर, के भएको थियो?
ए थाहा थिएन। अब नाना हुने बित्तिकै उतिमाका के जान्ने नाइ भए। तसो भयो।
पछि थाहा पाया एकै दिन बिहा आउँदा बर्यात आया थाहा पाया कि त्यो बिहा हुन्न छ भने कसरी कै दिन थाहा पाया?
ए पछा अब बिहा हुन्छ भन्न जसा थाहा पाएँ।
कति दिन अगाडि थाहा पाया बिहा हुन है?
कति दिन अगाडि मङ्सिरको महिनामा बिहा भया हो। अब 10-12 दिन अगाडि थाहा पाएँ।
10-12 दिन अगाडि अब मेरो बिहा उनसँग हुन्न छ भन्ने थाहा पाया। तै बिहा हुन अगाडि उनलाई तमले देखिसकेका थिया?
थाहा पाएँ। देखिसकेका थिएँ। यिनीहरू ठुलो ठुलो मम्मी, मेरो बुवाको फुपू थिए। तब थाहा भइरहेको थियो। अब यिनले मेरो बाबालाई दाइ भाइ भन्न थिए।
ए
ए त उहिले पछाडै भयो पहिलेबाटदेखि।
ए उही बेला हजुरलाई बिहा हुँदाखेरि यिनसँग अब उही बेला सानै उमेर पनि थियो होइन, हजुरले चाहिँ घरमा म बिहा आत्दैन त्यस्तो प्रतिक्रिया थियो हजुरको?
हामी नजान्ने के घाकारा लाउने नाइ नाइ क्या रुन्थे, खुसी नै भए गहना पत्ता लगौँला।
अब खालि रुने मात्रै भया। यिनले गहना धेरै दियो हजुरलाई, खुसी बनायो। गहना पत्तामा मक्ख होइया हजुर।
ए लत्ता कपडामा पनि मक्ख भयो के
यिनीहरू गीत ए यिनीहरू गीत सङ्गीतमा पनि मक्ख भया।
नजाने त जाने।
ए गृहस्थी जीवन हजुर सन्तुष्ट छ अहिले, खुसी छ?
खुसी भए, पहिलेबाटै खुसी भए। हम त्यो नाइ जान्न थिए इसो उसो भनेर केही पनि नजान्ने हो।
ए यिनले कहिले हजुरलाई त्यसरी झापड पिट्ने गर्ने काम त गरेनन् कहिले?
हामीलाई झगडा कहिल्यै भएन।
घर कहिले झगडा भएन?
भएन, कहिल्यै भएन।
नै जसो हजुरले कहिले बिचमा यसो कहिलेकाहीँ त बाजाइ मात्र बजाइराखन्छ, घर हेर्दा न यसो कहिले त्यसो ठुलै झगडा त भएन?
नाइ नाइ कहिल्यै भएन।
जे होस् मेलमिलापमा गयो तमहरू जीवन।
मिलमिलाप।
हजुर पनि केही गाउँछ यसो फाग साग गीत हाम्रा क्षेत्रका पहाडका जसो हाम्रो डडेलधुरामा लै फाग गाउनान हैन, महिलान, तसो केही थाहा नान केही छ हजुर? गीत गाउने फाग के गाउँछ हजुरलाई आउँछ?
म त जान्दैन केही।
फाग जान्नान। जसो यिनैसँग संगतले कि यिनरा भजन केही जान्या छ? यिनले गाउने भजन हजुरलाई सबै मन पड्या भजन के छ? एक सानो दुई लाइन गाइदिनु।
सब अब भजन त यिनसित म गाउँछु।
हजुरका अब सबै परिवार गीत सङ्गीतमा यसरी रम्या छन्। अब विशेष गरेर हजुरलाई चिन्ने, हामीले चिन्ने भनेको एउटा रामायण, रामलीलाको उस्तादको रूपले मैले चिनेको सुरुवात हजुरसँग मेरो परिचय। त्यही कारणले यो रामलीला हजुरले अहिलेसम्म कति ठाउँमा रामलीला अरे यो अरू चिज अद्दा र यो रामलीला अद्दा कतिको आपत छ, यो कसो छ, रामलीलाको के छ?
हजुर, रामलीला भनेको साह्रै अप्ठ्यारो कुरा हो। पहिला पहिला अब फेरि हिन्दीमा थियो, हिन्दीमा अलिकति अभ्यास थिए हामी, अब हिन्दीमा त्यहाँ बस्या हुनाले। तर पछि अब जब नेपालीमा कन्भर्ट गर्नु पर्यो भने साह्रै दिक्क भयो। अनि पहिला त त्यसको चाहिँ नि हामीले त्यसको लिपि नै पहिला सुधार गर्नु पर्यो। अनि त्यसपछि बोल्नमा पनि अप्ठ्यारो, मान्छेहरू उति बेला सब हिन्दीमा
हिन्दीमै बुझिया भए।
त उनीहरू साह्रै अप्ठ्यारो भयो। त्यो कसरी आफूलाई नै चेन्ज गर्नु अप्ठ्यारो परेको थियो। र बडा मुस्किल मुस्किलले मैले पहिला आफूलाई चेन्ज गरेँ, किनभने सङ्कल्प गरिसकेको थिएँ कि अब त्यहाँ कुरा भयो कि हजुर हामी नेपालीमा हामी रुचाउँदैन, हिन्दीमा बनाइदिनु पर्यो। मैले भने मैले प्रतिज्ञा गरिसकेको छु कि म अब नेपालीमा मैले बनाउँछु र तपाईँ हिन्दीमा बनाउने भए अर्को उस्ताद खोज्नुहोस्। अब अर्को उस्ताद इन्डियाबाट ल्याउनु पर्ने, महँगो धेरै पर्ने, अब कसरी ल्याउने पैसा।
हजुरले त्यो रामलीला नेपालीमा सबै आफै लेख्नुभयो?
हजुर, त्यसपछि पछि मैले आफै।
पहिलो रामलीला त्यो नेपाली कुन ठाउँमा देखाउनुभयो, कहाँ, कति सालमा?
रामलीला मूल खटालीमा नै देखाएँ मैले।
बैतडीमा?
यो हाम्रो पुष्कर राज्यकै त्यो बैतडीमा।
बैतडीमा?
त्यो त्यहाँ पहिला त त्यो देखाएँ, त्यसपछि पाटनमा देखाएँ। अनि होते करते पछि त काठमाडौँमा मान्छे अब त्यहाँ के भन्नु भने, अरे के भयो, क्या बनाया यसो, अब जब ये असली राजधानीमा दिखा सको इसको। अब मलाई ठिक लाग्यो, ये ठिक कहा आपने। जब म अब राजधानीमा नै जान्छु।
राजधानीमा त्यसपछि कति सालमा गया त?
त्यहाँ म करिब कति होला,
2042 साल।
42।
42 सालमा त्यहाँ गएँ। त्यहाँ मलाई के थियो भने यो मेरो गायत्रीसित मेरो सम्बन्ध थियो। गायत्री संस्थानमा मैले एउटा लेख लेखेको थिएँ, त्यो पुस्तक नै लेखेको थियो। त्यहाँ साह्रै प्रभावित भयो, त्यहाँका मान्छेले बोलाए मलाई। अब मैले यो मौका, मेरो भानिज हुनुहुन्थ्यो त्यहाँ विद्यालयमा प्रधानाचार्य, र उहाँले मामा मौकाले आउनुभएको छ, यहाँ केही कार्यक्रम देखाइदिनुहोस् मेरो विद्यालयमा। मैले धेरै राम्रो कुरा गर्नुभयो। मेरो त दोहोरो कार्यक्रम केही छैन रामलीलामा, बस रामलीला भए त भइहाल्यो। अनि त्यसपछि मैले त्यो विद्यालयमा त्यहाँको काठमाडौँ मेरो भानिजको विद्यालयमा, यहाँ त्यो शान्ति भवन विद्यालय थियो, त्यो शान्ति भवनमा मैले त्यहाँनिर रामलीलाको त्यहाँनिर चारपल्ट त्यहाँ देखाएँ। त्यसपछि माग बढ्दै गयो। त्यो नेपालगञ्ज भैरहवामा माग आयो, त्यो नेपालीमा रामलीला हाम्रो यहाँ देखाइदिनु भयो।
ए, नेपालगञ्ज पनि देखाउनु भयो?
हजुर, त्यहाँपछि त्यसरी हामीले त्यो काठमाडौँमा चार पाँच ठाउँमा देखाएँ। त्यसपछि पछि त सबै प्रभावित भए यहाँका मान्छे, ओहो त उस्ताद।
अहिलेसम्म हजुरको, अहिले आजका दिनसम्म हजुरले कतिवटा रामलीला गरिसक्नु भएको छ?
रामलीला उसरी त पहाडीमा उसो गरेर त धेरै भयो, तर मेरो खास
मोटामोटी कति, 100, 200, 50, कति भयो?
केही हिन्दीमा गरिए, के गरेर 78 रामलीला बनाइसकेँ।
अहिलेसम्म 78 भइसकेको छ।
हजुर।
अब एउटा हाम्रो यो गीत सङ्गीतकै कार्यक्रम बढी हो, त्यो रामलीला भित्रको एउटा हजुरलाई बढी त्यो गाउन मन लाग्ने हैन, त्यो भित्रको रामलीलाका गीत भित्रमा एउटा हुन्छ नि, त्यो भित्र अब एउटा के गीत एक गीत सुनाउनु पर्यो अब त्यही भित्रको।
हुन्छ, नेपालीमा नै।
यो रामायण, रामलीला भजन त हजुरले गाया धेरै हैन, तै बाहेक जसो हमरा क्षेत्रका, तैपछि तमले जो आफूले संगीत सिक्या र यो तमले पनि जसरी अरूबाठै शिक्षा लिया, तम शिष्य बुलाकी रामका पनि भया हैन, अरूबाठै पनि सिक्या र तमले तैपछा कति चेलाचेली उत्पादन अर्या, यो तमले संगीतको शिक्षा पनि काहीँ तसरी सिकाया कि पछि के अर्या तमले?
धन्यवाद। यो अब यो मैले धेरै अब त्यसो मान्छेहरू रुचि राखे कि सङ्गीत हामी पनि सिकाइदेऊ भनेर, र अब त्यो सिलसिलामा उनीहरूलाई पनि सिकाउनु पर्यो है। र यसै गणेशजीकै वन्दनाबाट, भगवतीको वन्दनाबाट, बिस्तारै यो कीर्तन ध्वनिहरूबाट उनीहरूलाई प्रभावित गरेँ। अनि उनीहरूलाई रुचि भयो र उनीहरूले पनि यो सिक्न खोजे। अनि हार्मोनियमबाट प्रयास गरियो र धेरै शिष्यहरू बनिसके। त्यसमा कति पाटनमा छन्, कति इन्डियामा छन् र मेरा धेरै थुप्रै शिष्यहरू छन्। उनीहरू अहिले चाहिँ अस्ति दुईजना चाहिँ यहीँ इन्डियाबाट पुगेका थिए यहाँ कि हाम्रो अब यो लास्टमा एउटा रामलीलामा हजुरको अवस्था भइसक्यो, एकपल्ट हामी दर्शन गर्न चाहन्छौँ, हजुरले आइदिनु पर्यो भनेर अनुरोध गर्नलाई दुईजना यहीँ पुगेका थिए वहाँबाट, इन्डियाबाट। र अब यसै छ, अब होइन त बिचबिचमा त्यसो भयो। अनि अब कति बढ्यो कति नै, अब त्यो पहाडीमा पनि भयो, नेपालीमा पनि भयो, पहाडीमा, हिन्दीमा त्यो गर्दाखेरि धेरैपल्ट सिकाइयो यो रामलीला पनि, र काठमाडौँमा पनि सिकायो, यहाँ पनि सिकायो। पाटनमा त अब बसाइ नै त्यहाँ थियो, पाटनमा धेरै मान्छेले सिके, अहिले पनि त्यहाँ धेरै बनाउँछन्। अब
यो नयाँ जो सिक्न आउँछन्, जो सिक्ने सङ्गीत साधकहरू, त्यसमा महिलाहरूको नेतृत्व कति थियो? जसो महिलाहरू पनि सिक्न आउँछन्?
महिलाहरू पनि सिके, तर उति धेरै थिएन महिलाहरू, पुरुषहरूमा बढी बढी थिए, महिलाहरूले पनि सिक्यो न।
पुरुषमा बढी इन्ट्रेस्ट। हजुरले सिकाएको कोही महिला शिष्य कोही अगाडि बढेको कोही अहिले त्यस्तो छ?
अब उसरी कुनै अब एकजना बहिनी थियो, उहाँबाट उहाँ बगवाडमा ऊ बितिहालिन्, उनले सिक्यो धेरै छ बहिनी जनानाहरूमध्ये। अब उसरी अहिले धेरै चाहिँ अब जनानाहरू त त्यति छैन, मर्दहरू नै ज्यादा छन् ज्यादा।
बढी जसो छन्।
हजुर
अब हजुरले अब अहिले नेपालमा शास्त्रीय सङ्गीत, अब भारतमा त शास्त्रीय सङ्गीत बढिया छ, नेपालको हजुर त काठमाडौँ पनि जानुभयो, नेपालगञ्ज, नेपालको लगभग नेपालको अवस्था पनि थाहा छ।
हजुर हजुर
सुदूरपश्चिममा त अब बैतडीतिर, पाटनतिर, त्यता दार्चुलातिर शास्त्रीय उताबाट आयो, इन्डियाबाट होइन।
हजुर।
अब अहिले नेपालको अवस्थामा शास्त्रीय सङ्गीतलाई अझ अगाडि बढाउनलाई के गर्नुपर्छ जसो लागेको छ हजुरलाई?
अब शास्त्रीय सङ्गीत अब साह्रै अप्ठ्यारो कुरा हो। प्रारम्भिकमा त अब सारेगमको अभ्यास नै गर्नुपर्छ र बिस्तारपूर्वक इन्ट्रेस्ट नभए त केही पनि काम हुँदैन। र रुचिको भएको कोही मान्छे त्यस्तो भयो भने उनलाई सिकाउनलाई पहिले सारेगम अभ्यास हामीले सिकाउनुपर्छ। सारेगम सिकिसक्यो भने फेरि त्यसमा अनेक रागहरू सजिला सजिला रागहरू हुन्छन्, ती रागहरूबाट हामी पहाडी धुनहरू त्यसोबाट उनीहरूलाई सिकाउन सक्छौँ।
अब हजुरले आफ्नो यो व्यक्तिगत तरिकाले त सिकाउनु भयो, एउटा व्यक्तिगत कुरा भयो होइन, तर एउटा राज्यले संस्थाको हिसाबले सुदूरपश्चिममा पनि एउटा भनौँ न स्कुल सङ्गीतको विद्यालय जसरी इन्डियामा भारतमा छन् होइन, भातखण्डे विद्यालय लगायत प्रयाग सङ्गीत, नेपालमा अब काठमाडौँमा अलिअलि होलान्, ललित कला क्याम्पस छ होइन, तर सुदूरपश्चिममा यो अगाडि हजुरको पालामा पनि यसरी यहाँ राख्नुपर्छ भन्ने हजुरले प्रधानमन्त्रीसँग पनि भेट गर्नुभयो रामलीलाको दौरानमा, यसरी यहाँ सङ्गीतको पनि विद्यालय राख्नुपर्छ भनेर हजुरले कहिले माग गर्नुभयो?
हजुर हजुर। कुरा त गरियो हो, तर त्यसमा सफलता मिलेन। हामीले सङ्गीत विद्यालय अलि अप्ठ्यारो भयो, अनि त्यसलाई हामी कसरी सक्छौँ भनेर मान्छेहरूबाट अलि विवाद प्रतिवाद भए र उहाँहरू कतैले यहाँ प्रयास त गरिया हो, तर सफलता हुन सकेन।
हजुर, राज्यले त्यति ध्यान दिएन त्यसमा, हजुरले प्रयास गर्नुभयो तर त्यो सुनवाई पुरा भएन।
हजुर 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 हजुर
र अब हजुरको उमेर पनि भइसक्यो, केही शिष्यहरू पनि यहीँ छन् होइन, अब घरमै हजुरको छोराले पनि तबला बजाउनुहुन्छ, हार्मोनियम पनि बजाउनु होला होइन,
हजुर हजुर।
र अब पनि अबको अवस्थामा पनि जति जति उमेर छ, जति सक्नुहुन्छ, तपाईँ सङ्गीत चाहने सिक्न चाहनेलाई घरमै आएर पनि सङ्गीत सिकाउँछु भन्नुहुन्छ, के भन्नुहुन्छ?
अहिले आइरहेका छन् मान्छेहरू, यहाँ पनि आउँछन् अनि सिकाइदिए भनेर भर्खर त्यहाँ पल्लो घरमा पनि म बताइरहेका छौँ। अझै छ प्रयास नै छ र मेरो समर्थ छन्जेलसम्म म बताइदिन्छु भनेर उनीहरूलाई मैले म रकम केही पनि लिँदैन, पैसा यो परमार्थको लागि हो।
नै पैसा लिएर पनि अब धेरैले सिक्न चाहन्छन् त्यो थोर होइन।
हो, नै मैले त्यस्तो भनिदिएको छ, तपाईँहरू पैसाको केही चिन्ता नगर्नुहोस्, पैसा नगर्नुहोस्, रुचि राख्नुहोस्, इन्ट्रेस्ट राख्नुहोस्, म तपाईँहरूलाई बताउँछु सङ्गीत भनेर मैले भनेको छु। र कैयौँ कुरा सिकिरहेका छन् हजुर।
अब हजुरको रामलीला त कुराको त रामलीला अलग प्रसङ्ग भयो, त्यो बाहेक पनि हजुरले कुनै भक्ति सङ्गीत अथवा हाम्रो पहाडका गीतहरू त्यस्तो केही रचना गर्नुभएको एउटा रचना अर्को सुनौ हामी, के सुनाउनुहुन्छ अब?
कति राम्रो नाउँ छ रे हरि गोविन्द हरि गोविन्द, कति राम्रो नाउँ छ रे राम कृष्ण राम कृष्ण, कति सस्तो चिज छ रे राम कृष्ण। ए भाँडो भज्यालो के नै छैन आफै राखी जान्छ रे, भाँडो भज्यालो के नै छैन। ए आगो बिजुली के नै छैन आफै पाकी जान्छ रे। ए थाल बटुका के नै छैन आफै राखी जान्छ रे, थाल बटुका के नै छैन आफै राखी। ए हरि गोविन्द हरि गोविन्द जप्नु सबको काम रे,
अब हजुरले धेरै रामलीला गर्नुभयो, धेरै शिष्यहरू पनि जन्माउनुभयो हैन, अनि जीवनमा शिक्षा क्षेत्रमा पनि धेरै लामो काम गर्नुभयो र उमेर पनि अब 86 वर्ष भइगयो। अब सबै साथीहरू धेरै गरिसके, परमधाम पुगिसके हैन। र अब चाहिँ हजुरको तत्काल इच्छा के छ, अब के गर्ने इच्छा छ?
धन्यवाद। अब मैले अहिले मेरो जीवनमा मैले पाठ साठ गर्ने सिलसिलामा श्रीमद् भगवद् गीता र रामचरितमानसको ज्यादा पाठ गर्ने गरेका हौँ। रामचरित माने रामायणको पाठ। त अब अहिलेको हिसाबले छोराले चाहिँ त्यो भन्या हुनाले गीताको चाहिँ नि अवसर लाग्ने बाद चाहिँ गीतातिर लागेको छु।
गीता संस्कृतलाई हाम्रो पहाडी भाषामा हजुरले बनाउँदै हुनुहुन्छ?
हजुर, हजुर,
हजुर। त्यो अब हजुरको इच्छा छ।
अब त्यो सोचा छ कि अहिले म गीतालाई माने केही सरलार्थ गरेर अहिले त्यो प्रयास गरिरहेको छु। माने यो श्रीमद् भगवद् गीता को त्यसैको अध्यासमा अरू अरू पनि बिचमा नैतिक शिक्षाहरू घुसाउने, केवल गीताले मात्र काम दिँदैन, बिचमा अरू पनि चाहिँ नि जसो ब्रह्मानन्द स्वामीका भजनहरू छन्, त्यस्ता चाहिँ नि यस्तै चाहिँ नि अरू अरू पनि भजनहरू छन् र ती पनि त्यसमा समावेश गर्ने सोचेको छु। र अब यो अरू अरू नैतिक शिक्षाहरू पनि त्यसमा राखिदिने, त्यसमा बिचबिचमा त्यसो मिलाएर त्यो एउटा पुस्तक अब लास्टमा मेरो जीवनको संस्मरण मात्रै सोचेको छु। छोराहरूलाई पनि के भनेको छु कि तपाईँहरूले यो राख्नुहोला। सब यो एक एक अहिले मैले लेख्ने गरेको छु। एक एक तीन छोरा छन्, तीन छोरालाई एक एक पुस्तक लेखेर आफूले राखेर जाने, अनि यो यसमा भएका चाहिँ नि केही अभ्यास आफूले गर्ने, आफूले केही मार्जन गर्नु पऱ्यो भने छोराहरूले पनि त्यो बढाउन सक्दछन्। त्यसो अहिले सोचेको मेरो त्यही छ कि श्रीमद् भगवद् गीतालाई म चाहिँ नि केही आफ्नो नेपाली र पहाडी भाषामा अनुवाद गरेर अनि त्यहाँ राख्ने विचारमा छु।
र अब हाम्रो कार्यक्रमका अन्तिम अन्तिमतिर लै आइया। अब हजुरको विशेष शास्त्रीय सङ्गीतकै बढी हजुरको देन हो, होइन?
हजुर।
र एउटा शास्त्रीय सङ्गीतकै अब राग अथवा त्यस्तो अन्तिम हामी के सुन्न, एक सुन्न चाहना हो?
अन्य धेरै रागहरू हुन्छन्, तर अब विशेष गरेर एउटा म अब यही मेरो भक्ति भजनमा नै ज्यादा रुचि छ। नाथ सकल जग के तुम स्वामी, नाथ सकल जग के तुम स्वामी, दीन बन्धु उर अंतर्यामी, दीन बन्धु उर अंतर्यामी, नाथ सकल जग के तुम स्वामी, नाथ सकल जग। बिन सेवा नित करत कृपा अति, बिन सेवा नित, बिन सेवा नित करत कृपा अति, ऊँच नीच चित भेद न आनत, बिन सेवा नित कृपा अति, ऊँच नीच चित भेद न आनत, वेद पुराण महिमा तेरी गावत, श्रुति पुराण महिमा अस गावत, नाथ सकल जग के तुम स्वामी, नाथ सकल।
अब हजुर जसो मान्छे एउटा यो सङ्गीत क्षेत्रमा यति लामो साधना गरेको मान्छे, अब नयाँ तमान सङ्गीतमा लाग्न चाहने, भोलि गायक बन्न चाहने, होइन, आउलान्, तिनलाई तम के भन्न चाहन्छ?
धन्यवाद। आज बडो सौभाग्यको कुरा छ। मेरो यो जीवनको अन्तिम अवस्थातिर हजुरले जुन यो सम्पर्क राखेर सङ्गीत सम्बन्धी मलाई चाहिँ यसमा एउटा मौका दिनुभयो।
कुराकानी गर्ने र त्यसको लागि म यो हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन्छु। त अब कुरा के छ भने अहिले के भन्नुभयो हजुरले?
नयाँ आउने भाइ बहिनी जो सिक्न चाहन्छन् तिनलाई के भन्न चाहनुहुन्छ?
बस अब जो नयाँ सिक्न खोज्छन् भने पहिला त कुनै पनि कामको लागि इन्ट्रेस्ट दुई प्रकारको हुन्छ।
रुचि कुरा हुनु पर्यो।
रुचि दुई प्रकारको, एउटा प्राकृतिक हुन्छ, एउटा अर्जित रुचि भन्छन्। त प्राकृतिक रुचि नभए पनि रुचि पैदा गर्न सकिन्छ। आफूलाई जो चिजलाई चाहिँ हामीले के बढाउँछ भने त्यो रुचिलाई त यसले अब उनीहरूलाई पहिले रुचि जागृत गर्ने हो। रुचि यदि कसैमा कुदरती रुचि छैन भने अब उसलाई लोभ देखाएर यसो गरेर यसो राम्रो होला, यसको परिणाम राम्रो होला भने उनीहरूलाई लोभ दिएर त्यो चाहिँ रुचि बढाउने, अनि त्यो रुचि बढाएर उनीहरूले फेरि यसतिर माने आफ्नो गर्छन्। र त्यसको लागि सबभन्दा पहिला हामीले भगवानको आराधना नै गर्नुपर्छ र भगवानको आराधनाको लागि नै हामीले त्यस आराधनाबाट सिक्नुपर्छ, त्यसले हामीलाई सफलता मिल्छ भनेर उनीहरूलाई म कन्भिन्स गराउँछु र त्यसपछि अवश्य पनि यो काममा उनीहरूले सहयोग गर्नेछन् र आफूले चाहिँ अगाडि बढाउनेछन्। धन्यवाद।
हजुरलाई पनि धेरै धन्यवाद। यत्रो उमेरमा, अब यति उमेरमा अहिलेको त मान्छे बाँच्न पनि बाँच्दैनन् होइन। यसरी हामीसँग हाम्रो यो सुप कला प्रतिष्ठानको एउटा कलाकारको च्यानल हो, संस्थाको, आएर हजुरले कुराकानी हजुरसँग हामीले अर्यौँ र अब जति जीवन छ बाँकी हजुरको जो इच्छा भन्नुभएको थियो त्यो पनि पुरा होस् र बाँकी जीवन हजुरको शुभ होस्। धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद। अब चाहिँ नि ल यसो शुभ अवसर दिनुभयो, पुनः पुनः हजुरहरूलाई धन्यवाद दिन्छौँ। जय श्री राम।
दर्शक महानुभावहरू, फेरि हामी देखिरहेका छौँ उहाँकी हाम्रो शिवदत्त पन्तकी नातिनी हुनुहुन्छ कीर्ति पन्त। कीर्ति, म तपाईँलाई सोध्न चाहन्छु, तपाईँले बाजेको गीत सङ्गीत सानैदेखि सुन्दै आइरहनु भएको छ। तपाईँ बाजेको गीत सङ्गीत सुनेर तपाईँलाई के आउँछ मनमा?
राम्रो लाग्छ।
बाजेको जस्तै अनि भोलि बाजेबाट तपाईँले पनि केही हार्मोनी तबला बजाउन केही सिक्नु भएको छ?
मैले हार्मोनियम सिकेको छु, तबला पनि थोरै थोरै आउँछ।
दुइटै चिज तपाईँ बजाउँदै हुनुहुन्छ होइन? जे होस् बाजेको त्यो कला देखेर तपाईँलाई मनमा खुसी नै लागिरहेको हुन्छ?
खुसी लाग्छ।
अहिलेको नयाँ पिँढीहरू त वेस्टर्न म्युजिक होइन, पप ऱ्याप सुन्ने अरू त्यतातिर हुन्छ नि, तपाईँ आधुनिक गीतहरू पप म्युजिकहरू त्यस्तो गीत गाउने या सुन्ने गर्नुहुन्न?
सुन्छु थोरै कहिले कहिले।
सुन्छु, तर आफूले नै हाम्रो यो क्लासिकल र प्राचीन सङ्गीतलाई पनि अँगाल्नु भएको छ होइन? सुरु
सुरु।
आफ्नो तरिकाले गाऊ।
बना बना ढुँडन जाउँ सखी, बना बना ढुँडन जाउँ सखी, कि त हूँ छुप गए कृष्ण मुरारी, कि त हूँ छुप गए कृष्ण मुरारी। बना बना ढुँडन जाउँ सखी।
शिवदत्त पन्तजीका बुहारी हुनुहुन्छ मन्जु पन्त। तपाईँले ससुरालाई यसरी गीत सङ्गीतमा देखेको, बिहा गरेर यहाँ आएको कति वर्ष भयो?
हजुर, मलाई 20 वर्ष भयो।
20 वर्ष भयो। यो 20 वर्षको दौरानमा ससुराको गीत सङ्गीतले कति त मान्छे त ए घरमा बड्डो हार्मोनी मात्र बजाउँछ भन्ने हुन्छ नि, कोही कोही नराम्रो मान्ने मान्छे। तपाईँलाई चाहिँ साँच्चीकै ससुराको गीत सङ्गीत कस्तो लाग्छ?
मलाई धेरै खुसी लागेको छ। म त स्वर्ग जस्तो परिवार पाए जस्तो लाग्छ मलाई। बुवाको सङ्गीत देखेर म एकदम प्रभावित छु, खुसी छु।
तपाईँ आफू पनि गीत कहिले गाउने नाच्ने गर्नुहुन्छ?
हजुर, म अलि बुवाले सिकाउनु भएको छ आरतीहरू, एउटा दुईटा भजनहरू। लाज बचाओ कृष्ण मुरारी, लाज बचाओ कृष्ण मुरारी, बीच भवर में आने फसे जब, बीच भवर में आना फसे जब,
काकाको मामाको नाति म परे हैन, पुष्पराज अवस्थी। र उहाँले हाम्रो घरमा अथवा गाउँ ठाउँमा उहाँको यति योगदान भयो कि हाम्रो सबै सम्पूर्ण समाजलाई, गाउँ ठाउँलाई नै सङ्गीतमय वातावरणमा सबैलाई सिकाएर विभिन्न किसिमका नाटकहरू सङ्गीतमय बनाएर खास गरेर सबभन्दा पहिलो रामलीला हाम्रो ठाउँमा नै उहाँले मञ्चन गर्नुभएको थियो। र त्यति बेला पुराना पुराना मान्छेहरू, हाम्रो बाजेहरू पनि यति प्रशंसा गर्नुहुन्छ उहाँको। उहाँले नै गर्दाखेरि हाम्रो यो गाउँठाउँमा सबैले सङ्गीत सिक्ने मौका पाएको थियो र उहाँको प्रेरणाले नै म पनि एकदम सङ्गीतमा रुचि राख्ने भएको थिएँ। सुपक कला संस्कार हजुर गुणाकर पनेरुजी र यहाँ प्राविधिक मित्रज्यूलाई पनि, क्यामेरामा सहयोग गर्नुहुने प्राविधिक मित्रज्यूलाई पनि धेरै धेरै धन्यवाद।
हामी देखिरहेछौँ हाम्रो शिवदत्त पन्तका सुपुत्र हुनुहुन्छ विनोदराज पन्त, उहाँ तबला पनि बजाउँदै हुनुहुन्थ्यो र उहाँलाई मैले एउटै मात्र प्रश्न गर्न चाहेँ, तपाईँ चाहिँ आफ्नो बुवाको यो सङ्गीत विद्याबाट तपाईँले बुवाबाटै सिक्नुभयो या बुवालाई यो सङ्गीत क्षेत्रमा लागेको बुवाको बारेमा छोटकरीमा के भन्न चाहनुहुन्छ?
हस्, धन्यवाद सुपक कला प्रतिष्ठानलाई। तपाईँले यत्रो हामीलाई समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। बुवाबाट नै प्रभावित, अब जन्मेदेखि नै हामीले यो सुनिरहेछौँ होइन, यो हाम्रो कानमा गुन्जिरहेछ, त्यही भएर हामी योसँग प्रभावित छौँ। अनि उहाँले अरू धेरै शिष्यहरू जन्माउनु भयो।
तपाईँले बुवाको सिप कति जति सिक्नु भएको छ, कति पर्सेन्ट ठ्याक्कै भन्नुपर्दा?
पर्सेन्ट त थोरै सिकेको छु होइन, 20% होला। तैपनि अब मेरो प्रयास चाहिँ अहिले अब
अझै पनि प्रयास छ।
प्रयास सङ्गीतमा बुवाले भन्नुहुन्छ कि यो चाहिँ सरस्वतीले पनि वीणालाई चाहिँ जित्न सक्नु भएको छैन, यो चाहिँ अब हामी पनि सिकारु नै हो। बुवाले चाहिँ मलाई चाहिँ रामलीला बनाउँदा राम्रो हुन्थ्यो भन्नुभएको छ। अब भगवान भरोसा छ।
दर्शक महानुभावहरू, आज हामीले कुराकानी गऱ्यौँ वरिष्ठ एउटा शास्त्रीय सङ्गीतका उस्ताद, त्यसै गरेर रामायणका उस्ताद र उहाँ एउटा शिक्षक पनि, लामो क्षेत्र शिक्षा क्षेत्रमा पनि काम गर्नुभएका अति वरिष्ठ व्यक्तित्व, 86 वर्षको उमेरसम्म पनि यतिको जोस जाँगरका साथ हामीले उहाँसँग कुराकानी गऱ्यौँ। शिवदत्त पन्त हाम्रो यस कार्यक्रममा आज र त्यसै गरेर उहाँका सुपुत्र विनोदराज पन्त जसले तबलामा साथ दिनुभयो, उहाँलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु र सम्पूर्ण परिवारमा फेरि पनि सम्मान व्यक्त गर्दै हामीलाई प्रविधिमा सहयोग गर्नुहुने वरिष्ठ क्यामेराम्यान निर्देशक उदय सिंह बोहराज्यूप्रति पनि सम्मान व्यक्त गर्दै फेरि पनि आगामी दिनहरूमा यस्तै गीत सङ्गीत र यस्ता व्यक्तित्वहरूलाई यस कार्यक्रममा लिएर आउने बाचासहित आजको सुपक सुर सुधा भाग 20बाट म गुणाकर पनेरु पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते।
धन्यवाद।